नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म कविता घिमिरे। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सरकार विधिको शासन कायम गर्न लागि परेको उपप्रधानमन्त्री सिंहको भनाई, राजनीतिक शक्ति हौं भन्नेहरूले कानूनको पालना गर्नुपर्नेमा जोड। अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको गृहमन्त्री लेखकको भनाई, विधेयकलाई समितिले पनि प्राथमिकतामा राख्न आग्रह। काठमाडौँमा हुने पानीको समस्या समाधान गर्ने खानेपानी मन्त्री यादवको उद्घोष, समस्या समाधानका लागि अहिले 51 करोड लिटर पानीको माग। बुल्गेरियामा संसदीय निर्वाचनको मतगणना जारी, निर्वाचनमा करिब 66 लाख मतदाताले मतदान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी। र आईसीसी विश्वकप लिग 2 अन्तर्गत भएको खेलमा अमेरिकाको जित, अमेरिकाद्वारा नेपाल 3 विकेटले पराजित। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकार विधिको शासन कायम गर्न लागि परेको बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनले आज गरेको कार्यक्रममा मन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उहाँले सरकारले कसैप्रति पनि द्वेषभाव नराखेको बताउँदै कानून अनुसार काम कारबाही गर्ने गराउने कार्यमा सरकारको ध्यान केन्द्रित रहेको समेत बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले सरकारले कसैलाई लखेट्नु पर्ने कुनै कारण नभएको बताउँदै विधिको शासन लागू गर्दा हामीलाई लागू हुनु हुँदैन, हामी वैकल्पिक राजनैतिक शक्तिहरू हौं भन्नेहरूले कानूनको पालना गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले सहकारी ठगी र संगठित अपराध कसुरमा राजसपा सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर पोखरामा अनुसन्धान गरिरहेको बताउनु भएको छ। सभापति पक्राउ विरोधमा रासोपाले पोखरा, काठमाडौँ लगायतका क्षेत्रमा सडक प्रदर्शन गर्नुको कुनै औचित्य समेत नरहेको उहाँले बताउनु भएको छ। सभापति लामिछानेलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रासोपाले दिनौंजसो प्रदर्शन गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकले अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लेखकले सो जानकारी गराउनु भएको हो। आगामी अधिवेशनमा प्रतिनिधि सभामा पेश हुने वातावरणको लागि गृहमन्त्री लेखकले यो विधेयकलाई समितिले पनि प्राथमिकता दिन आग्रह गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भीम कुमार राईले अख्तियार ऐन संशोधन विधेयक पास गर्नमा ढिलो भएको बताउनु भएको छ। 2076 सालमै आएको विधेयक भएकाले अब धेरै नै ढिलो भइसकेकाले शीघ्र पारित गरिदिन उहाँले आग्रह गर्नुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक र भ्रष्टाचार निवारण ऐन संशोधन विधेयकमाथि राज्य व्यवस्था समितिले छलफल चलाइराखेको छ। 6 माघ 2076मा राष्ट्रिय सभामा दर्ता भएका यी दुवै विधेयक 27 चैत 2079मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएका थिए। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने, भ्रष्टाचारको अनुसन्धानमा 5 वर्षको समयसीमा राख्ने, अनुचित कार्य हेर्ने निकाय तोक्ने लगायतका प्रावधान समेटिएका यी दुवै विधेयक 31 भदौ 2080 देखि राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले आफ्नो कार्यकालभित्रै काठमाडौँ उपत्यकामा पानीको समस्या समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा अहिले 51 करोड लिटर पानीको माग रहेको र भविष्यलाई समेत मध्यनजर गरी पानीको समस्या समाधान गर्न आफू लागि परेको बताउनु भएको छ। उहाँले मन्त्रालयले दीर्घकालीन समाधानका लागि आफ्ना योजनाहरू बनाइरहेको बताउँदै तत्काल 25 करोड 50 लाख लिटर क्षमता भएको प्लान्ट सुन्दरी जलमा टेन्डरका लागि प्रक्रिया अघि बढाइएको बताउनु भएको छ। शिवपुरी राष्ट्रिय निकुञ्जका सानातिना मुहानमा केही रकम खर्च गरेर पानी काठमाडौँ पथास्तरण गर्ने व्यवस्थापनमा पनि मन्त्रालय लागेको उहाँले बताउनु भएको छ। मन्त्री यादवले काठमाडौँवासीलाई 12 महिना नै पानी खुवाउने गरी मन्त्रालयले काम गरिरहेको दावी गर्नुभएको छ। उहाँले प्राविधिक समस्याका कारण मन्त्रालयलाई पनि केही समस्या परेकाले नीति नियमहरू संशोधन गरी अघि बढिरहेको बताउनु भएको छ। मन्त्री यादवले सिस्नेरीबाट पानी निकट भविष्यमै काठमाडौँ ल्याउने तयारी गरिएको समेत बताउनु भएको छ।
बागमती सफाई अभियान गरिरहेको छौँ हामीले।
हिम नदीको पानीले सफा गरिरहेको छौँ हामीले। र त्यो आयो भने यहाँको समस्या समाधान हुन्छ। र फेरि अब त यो एउटा कुरा आयो हेडवर्क्सको, मुहानमा त्यो 4 महिना पानी आउँदैन, त 4 महिनाको लागि खानेपानी मन्त्रालय के गर्छ त? के गर्छ? त्यो 4 महिनाको 14 करोड 15 करोड चाहे 51 करोड लिटरको डिमान्ड छ, माग छ, त्यहाँ 14 करोड पानीले त पुग्दैन। त्यो मजा भइहाल्छ त्यो ट्याङ्करवाला भाइ साहबलाई 9,000 12,000 छन् लिन्छ अरे सुन्छु। एउटा ट्याङ्करको यो प्राइभेटवाला उनीहरू सदा बाहर भइहाल्छ, हामी बाहर किन गर्न दिने? कमसेकम कहीँ कहीँ यस्तो समस्या थियो, कहीँ कहीँ 15 दिनमा पानी जाने। अब 15 दिनमा पानी जायो भने कसरी नागरिक बाँच्छ तपाईँले बताउनुहोस्।
उहाँले अहिलेको सरकार मजबुत सरकार भएकाले यस सरकारको आयु लामो भएको समेत बताउनु भएको छ। बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेको कार्तिक 14 गते संसदीय सुनवाई हुने भएको छ। आज सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल र सर्वोच्च अदालतका प्रस्तावित न्यायाधीशद्वय निरौला र पाण्डेको सुनवाई आगामी बुधबार एकै दिन गर्ने गरी सचिवालयले तयार पारेको प्रस्ताव पारित गरेको हो। उजुरीकर्ताको उजुरीमाथि सुनवाई गरी उहाँहरूको सुनवाईको काम पनि एकै दिन सम्पन्न गर्ने गरी सचिवालयबाट गरिएको प्रस्ताव सहितको कार्ययोजना समितिको बैठकले पारित गरेको ज्येष्ठ सदस्य सभापति पशुपति शमशेर जबराले जानकारी दिनुभयो।
बेल्जियमको लागि नेपाली राजदूत र सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु।
बेल्जियमका लागि प्रस्तावित राजदूत लम्साल परराष्ट्र सचिव हुनुहुन्छ। समितिको अर्को बैठक आगामी कार्तिक 14 गते बिहान 8 बजेका लागि बोलाइएको छ। बाँकी समाचार। नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सरकारले जनताको अनुभूति गर्ने काम गर्न नसकेको बताउनु भएको छ। आज राज्य व्यवस्था समिति बैठकमा उहाँले सो कुरा बताउनु भएको हो। पाण्डेले अघिल्लो सरकारले अघि बढाएका भ्रष्टाचारको फाइल यो सरकारले अघि बढाउँछ भन्नेमा आफूलाई आशंका लागेको बताउनुभयो। सांसद पाण्डेले सरकारी निकायले जनताले अनुभूति गर्ने गरेर काम गरेका छैनन् भन्दै भ्रष्टाचारको फाइल विगतको सरकारले अघि बढाउन खोजेको भए पनि त्यो फाइल अख्तियारले अघि बढाउँछ भन्ने जनतामा आशंका रहेको बताउनुभयो। नेकपा एमाले नेता भीम रावलले पार्टीभित्र देखिएको तानाशाही शैलीको प्रतिवाद गर्न आग्रह गर्नुभएको छ। पार्टीले सुदूरपश्चिम प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई स्पष्टीकरण सोधेपछि नेता रावलले यसको प्रतिवादमा उत्रिन आह्वान गर्नुभएको हो। तानाशाही शैलीमा जिल्ला कमिटिका सदस्यहरूलाई स्पष्टीकरण सोध्ने र धम्क्याउने लगायतका कार्य गरेको बताउँदै उहाँले यसको विरोधमा उत्रिन आग्रह गरेको बताउनु भएको छ। नेता रावलले सामाजिक सञ्जालमा एमालेको जबज परम्परा र संवैधानिक हक विपरीत कुनै बैठक र छलफल बिना पदको दुरुपयोग गर्दै सुदूरपश्चिम प्रदेश कमिटी अछाम र कैलाली जिल्ला कमिटिका सदस्यहरूलाई तानाशाही शैलीमा स्पष्टीकरण सोध्ने र धम्क्याउने गलत कार्यको सबै न्यायप्रेमी, इमान्दार र सिद्धान्तनिष्ठ व्यक्तिहरूले विरोध र प्रतिवाद गरौं भनेर लेख्नु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले नेपालको मौसम र राजनीतिको भर नहुने टिप्पणी गर्नुभएको छ। पोखरामा आयोजित पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले सो टिप्पणी गर्नुभएको हो। नेपालको विकसित राजनीतिक घटनाक्रमको बारेमा पूर्वानुमान गर्न नसक्ने अध्यक्ष नेपालले बताउनु भएको छ। नेता नेपालले आफू अरू नेता जस्तो पहिले बोल्दिन, बोल्दा बिग्रन सक्छ भन्दै बोल्ने कम, तयारी धेरै गर्ने बताउनुभयो। उहाँले अरूलाई भ्रममा नपर्नुस् भन्दै दुई ठूला पार्टीले यो सरकार पूरा अवधि जान्छ भनेपछि जाने भएकाले अरूले टाउको फोडेर केही नहुने स्पष्ट पार्नुभयो। उहाँले देशमा देखिएको समस्या समाधान गर्न सरकारले इमान्दार भएर काम गरोस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो। हामीलाई सत्ताको लेनदेनमा कुनै चासो नभएको भन्दै नेता नेपालले हामीलाई राष्ट्र र जनताको हितको मतलब चाहेको र भ्रष्टाचारीको उन्मूलन, रोजगारी र उत्पादन क्षेत्रको विकास गर्ने कुरामा जोड दिएको बताउनुभयो। न्याय परिषदले आगामी मंसिर 16 गते हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको सिफारिस गरेको छ। परिषदले 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा नाम सिफारिस गरेको हो। परिषदले नयाँ गठन भएको उपभोक्ता अदालतको न्यायाधीशमा जिल्ला अदालत काठमाडौँको न्यायाधीश रामप्रसाद शर्मा र सदस्यमा गेहेन्द्र राज रेग्मीलाई तोक्न पनि सिफारिस गरेको छ। जिल्ला अदालतका न्यायाधीशहरू मुख्य निर्वाचन अधिकृत तोकिएका हुन्। त्यसैगरी 6वटा स्थानीय तहमा निर्वाचन अधिकृत खटाउन पनि परिषदले सिफारिस गरेको छ। नेपाल राष्ट्र बैंकले तिहारका लागि भोलि एक दिन मात्रै असर्फी बिक्री गर्ने भएको छ। नेपाल राष्ट्र बैंकले चाँदीको सिक्का मेडालियन गत आइतबारबाट नै बिक्री गरिरहेको छ। 10 र 15 ग्रामको लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अंकित मेडालियन बिक्री भइरहेको छ। लक्ष्मी मेडालियन, गणेश मेडालियन र गजलक्ष्मी मेडालियनको 10 ग्रामका सिक्काको मूल्य 2200 रहेको छ। गाई मेडालियन 10 ग्रामको 2200 तथा 25 ग्रामको 5500 रहेको छ। नेपाल राष्ट्र बैंकका सूचना अधिकारी डिरीराम पोखरेलले तिहारका लागि चाँदीका सिक्काहरू आइतबारबाट नै बिक्री भएको बताउनुभयो। चाँदीका सिक्कामा ग्राहकको आकर्षक रहेको पोखरेलले जानकारी दिनुभयो। सुनको मूल्य तोकिएपछि मात्रै नेपाल राष्ट्र बैंकले असर्फीको मूल्य तोकेर बिक्री गर्नेछ। सुनको असर्फी थोरै छ, भएको असर्फी बिक्री गरेर सकेपछि असर्फीको बिक्री रोकिने राष्ट्र बैंकले जनाएको छ। कपिल वस्तुमा 20 वर्ष कैद सजाय तोकिएका फरार प्रतिवादी 10 वर्षपछि पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 महुवा बस्ने रामप्रसाद कोरीलाई पक्राउ गरेको एसपी निरञ्जन भट्टले जानकारी दिनुभयो। उनलाई इलाका प्रहरी कार्यालय गुरुसिंहबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। उनको 2069 चैत 10 गते राति लक्ष्मीपुरमा आफ्नी 25 वर्षीय श्रीमती मान्ती कोरीको लाठी र धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। उनी त्यसयता फरार रहेका थिए। उनलाई कपिलवस्तु जिल्ला अदालतले 2080 जेठ 1 गते 20 वर्ष कैद सजाय तोकेको थियो। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका सशस्त्र प्रहरीका जवान प्रहरीको हिरासतमा मृत फेला परेका छन्। दाङको राप्ती गाउँपालिका वडा नम्बर 1 भालुवाङ स्थित 29 नम्बर ज्वालामाईगढमा कार्यरत सशस्त्र प्रहरी जवान रेबन पचभैया मगर घुराई स्थित वडा प्रहरी कार्यालयमा सोमबार बिहान मृत अवस्थामा फेला परेका हुन्। प्युठानको बडडाँडा घर भएका मगर आफ्नै गन्जी र टीसर्टको पासोमा झुन्डिएको अवस्थामा शौचालयमा मृत फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी अर्जुन तिमल सिन्हाले जानकारी दिनुभयो। शौचालयमा बिहान 5 बजेतिर उनी मृत अवस्थामा फेला परेका थिए। स्थानीय एकजना 8 वर्षीय र अर्की 14 वर्षीय नाबालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा उनी कार्तिक 7 गते पक्राउ परेका थिए। उक्त घटनामा सशस्त्र प्रहरीका जवान मगर र सहायक हवलदार भरत रोका मगरलाई पक्राउ गरी अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय दाङमा बुझाइएको थियो। असोज 24 गते बेलुकी ज्वालामाई गढ नजिकै पिङ खेल्न गएका दुई बालिकामाथि अपरिचित व्यक्तिहरूले बलात्कार गरेको भन्दै पीडित बालिकाका आफन्तले प्रहरीमा उजुरी दिएका थिए। लामो समय अनुसन्धान गर्दा पनि प्रहरीले कुनै सुराग फेला पार्न सकेको थिएन। घटनाको विरोधमा स्थानीयले भालुवाङ बजार बन्द गराउनुका साथै ज्वालामाई गढ घेराउ समेत गरेका थिए। त्यसको दोस्रो दिन नै सशस्त्र प्रहरीले आफै घटना अनुसन्धान गरी बालिकामाथि बलात्कार वा यौनजन्य हिंसा गरेको आशंकामा दुईजनालाई पक्राउ गरी प्रहरीलाई बुझाएको थियो। देशभर पश्चिम वायुका साथै पहाडी भूभागमा स्थानीय वायुको समेत आंशिक प्रभाव रहेका कारण मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने समेत महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। अब अर्थ समाचार। सुनको मूल्य आज तोलामा 400 रुपियाँले घटेको छ। हिजो तोलाको 1,67,400 रुपियाँ पुगेर अहिलेसम्मकै धेरै मूल्यको कीर्तिमान बनाएको सुनको मूल्य आज 400 रुपियाँले घटेर तोलाको 1,67,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। चाँदी तोलामा 20 रुपियाँले घटेर 2065 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। समता घरेलु लघुवित्तको एफपीओमा आज सोमबारदेखि आवेदन खुलेको छ। कम्पनीले 3,50,904 किता एफपीओ जारी गर्न लागेको हो। प्रति किता 100 का दरले जारी हुने एफपीओमा सर्वसाधारणले आज कार्यालय समयपछि कार्तिक 20 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले एफपीओबाट कुल 3,50,90,425 रुपियाँ संकलन गर्ने जनाएको छ। अनलाइन प्रणाली मेरो सेयर तथा आफ्नो खाता रहेको बैंक तथा वित्तीय संस्थाका शाखाबाट एफपीओ भर्न सकिने व्यवस्था मिलाइएको छ। न्यूनतम 10 र अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। एफपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटललाई जिम्मेवारी दिइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बुल्गेरियामा संसदीय निर्वाचन सम्पन्न भएको छ। बुल्गेरियन नेसनल टिभीले जनाएअनुसार अहिलेसम्मको मतगणनामा जीआरपी पार्टी र युनियन अफ डेमोक्रेटिक फोर्सेसको गठबन्धन अगाडि रहेको छ। 67 लाख मतदाताले मतदान गरेका छन् भने 19 राजनीतिक दल र 9 गठबन्धनका 4854 उम्मेद्वार र एक स्वतन्त्र उम्मेद्वारले संसदीय निर्वाचनमा भाग लिएका छन्। यस निर्वाचनबाट 240 सांसद चुन्न पाउने छन् भने विदेशमा बस्ने बुल्गेरियनहरूका लागि मतदान गर्न 719 मतदान केन्द्रहरू उपलब्ध गराइएको छ। निर्वाचनको अन्तिम परिणाम अक्टोबर 31 भन्दा पछि घोषणा गरिने बताइएको छ। अघिल्लो निर्वाचन गत जुनमा भएको थियो भने संसदले नियमित मन्त्री परिषद गठन गर्न नसकेपछि अर्को निर्वाचन गर्न बुल्गेरिया बाध्य भएको हो। यो बुल्गेरियाका लागि 3.5 वर्षमा भएको 7औं संसदीय निर्वाचन हो। अब खेल समाचार। आईसीसी विश्वकप लिग 2 मा नेपाल अमेरिकासँग 3 विकेटले पराजित भएको छ। 287 रनको लक्ष्य लिएको अमेरिकाले 49 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। अमेरिकाका ओपनर सयान जहादिङ्गरले 97 बलमा 12 चौका र 4 छक्कासहित 104 बनाए। नेपालका कुशल भुर्तेलले 6 ओभरमा 23 रन खर्चेर 4 विकेट लिए। सोमपाल कामीले 2 र ललित राजवंशीले 1 विकेट लिए। यसअघि ग्रान्ड प्रेरी क्रिकेट रंगशालामा डाइलसमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा अल आउट हुँदै 286 रन बनाएको थियो। नेपालका कप्तान रोहित पौडेलले 96 रन बनाए। ओपनर र आसिफ शेखले 52 र अनिल शाहले 56 रन बनाए। अमेरिका स्पिनर नोत्युस केन्जिगेले 4 विकेट लिए। नेपालले अब भोलि स्कटल्यान्डसँग खेल्नेछ। लिग 2का 9 खेलमा 3 अङ्कसहित नेपाल तालिकाको 7औं स्थानमा रहेको छ। अमेरिका दोस्रो र क्यानाडा शीर्ष स्थानमा रहेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सरकार विधिको शासन कायम गर्न लागि परेको उपप्रधानमन्त्री सिंहको भनाई। राजनीतिक शक्ति हौं भन्नेहरूले कानुनको पालना गर्नुपर्नेमा जोड। अख्तियार ऐन संशोधन विधेयक सरकारको प्राथमिकतामा रहेको गृहमन्त्री लेखकको भनाई। विधेयकलाई समितिले पनि प्राथमिकतामा राख्न आग्रह। काठमाडौँमा हुने पानीको समस्या समाधान गर्ने खानेपानी मन्त्री यादवको उद्घोष। समस्या समाधानका लागि अहिले 51 करोड लिटर पानीको माग। बुल्गेरियामा संसदीय निर्वाचनको मतगणना जारी। निर्वाचनमा करिब 66 लाख मतदानले मतदाता गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमद्वारा जानकारी।
र आइसिसी विश्वकप लिग 2 अन्तर्गत भएको खेलमा अमेरिकाको जित, अमेरिकाद्वारा नेपाल 3 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।